नमस्कार। मुठी छरेर माना फलाउने समय है। आज असारको 15, यो नेपालीहरूको एउटा चाड नै भइसकेको छ अहिले, किनकि असार भन्ने कुराहरू आज सायदै धेरै जसोलाई यो विषयमा थाहा पनि नहोला, किनकि हाम्रो दार्जिलिङे एउटा नेपाली समाजमा विशेष गरेर हामीले हाम्रो तारिकलाई है पञ्चाङ्गमा हामीले तारिकलाई नै विशेष ध्यानमा दिएर जनवरी फेब्रुअरी नै विशेष ध्यानमा दिएर हामी तारिकै गर्छौँ। तर यो जुन समय, यो एउटा जुन जुलाईको जुन समय छ, त्यो समयमा विशेष गरेर जति पनि खेतीपाती गरिन्छ है, धानको रोपाइँ गर्ने जति पनि समुदायहरू हुनुहुन्छ, जसले कृषक वर्ग हुनुहुन्छ, उहाँहरूले चाहिँ यति बेला यो समयमा चाहिँ एउटा तारिक नभएन र गतेको हिसाबमा काम गर्ने हामी विशेष पाउँदछौँ। आज असार 15, सिम्पल भाषामा भन्दाखेरि दही चिउरा खाने दिन असार 15। सम्पूर्ण कृषकहरू हर्षोल्लासमा आफ्नो आफ्नो खेतमाथि खेततिर व्यस्त छन् है। हामी पनि यही व्यस्ततालाई तपाईहरुसम्म पुर्याउनु, साथै यो असार 15 को एउटा जुन रोपाइँको महत्व है, रोपाइँ कसरी गरिन्छ, रोपाइँमा गर्दा के के औजारहरू, के के चिजहरू चाहिन्छ, त्यो विषयमा सम्पूर्ण जानकारी हामी तपाईहरुलाई गराउनेछौँ है। तपाईहरु विशेष हाम्रो यस एपिसोड, यो एउटा जुन भिडियोलाई अन्तिमसम्म हेरिदिने, साथै तपाईहरुले अहिलेसम्म पनि हाम्रो यस फेसबुक पेज है, युट्युब च्यानललाई लाइक गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब अनि लाइक, साथसाथै हाम्रो कार्यक्रमहरूप्रति कमेन्ट पनि गरिदिने अनुरोध गर्दछु। हामी तपाईहरुलाई सम्पूर्ण यस रोपाइँमा जे जे चाहिन त्यो सम्पूर्ण जानकारी गराउनेछौँ है।
कुरा राखेको जस्तो हाम्रो एउटा सोसियल ग्रुप बनाए, सोसियल मिडियाको एउटा ग्रुप बनाए, उहाँहरूलाई अलिकति के हामीले प्रोभाइड गर्नु सकेको भए सायद उहाँहरू चल्थ्यो होला। तर अब त्यो चल्नु सक्ने क्षमता बनाउने चाहिँ पार्टी उहाँहरूसँग पनि बसेर कहिले पनि हामीले मिटिङ पनि गर्न सकेनौँ। त्यसले गर्दाखेरि म छोटोमा भन्छु तपाईँहरूलाई, सङ्गठन एकदमै मजबुत छ, सबै कुरो हामी।
तपाईहरुलाई आश्चर्य लाग्छ होला है, यो पानी भरिरहेको एउटा गरामा गोरु जोतिरहेको हामी देख्दैछौँ है। यो चाहिँ जुन अघि पानीसँग जोतेको जुन हिलोलाई चाहिँ केही दिन राखेर यो फेरि आज रोपाइँको दिन चाहिँ यसलाई पानीसँग जोत्ने काम गरिन्छ है। यहाँ पछि पछि एउटा यहाँ हामी देख्दैछौँ है, दाँदे लाउने एकजना दाजु हुनुहुन्छ है, उहाँसँग हामी बात गर्नेछौँ। दाजु अलिकति है विशेष नि है, तपाईँ यो एउटा काठको एउटा जुन चाहिँ फलेक जस्तो एउटा गोरुको काँधमा तेर्साएर खेद्नु हुँदैछ पछि पछि, यो चाहिँ के चिज हो अलिकति बताइदिनुहोस् न।
यो चाहिँ अब अघि अघि चास लाउँछ भन्छ हलोले हो।
हजुर
यो चाहिँ अब दाँदे हो।
हजुर
अनि यो दाँदेले चाहिँ अब डल्ला मार्छ, झार मार्छ, अनि त्यसरी नै अब बाउसे गरेर धान रोप्छ।
हजुर हजुर। यो दाँदे चाहिँ एउटा भन्नुभयो है, यो दाँदे त एउटा काठको, यो दाँदेको नाम पनि छ होला नि त है, के के भन्छ यसलाई अलिकति बताइदिनुहोस् न। यो दाँदेको यो जुन यहाँ देख्नुहुँदैछ त्यसको नाम अलिकति देखाएरै भनिदिनुहोस् न।
यो प्रत्येक सामानको नाम, अच्छा अब प्रत्येक सामानको नाम चाहिँ भन्छु हुन्छ भने अगाडिको एउटा हल्लुड भन्छ,
हजुर हजुर हल्लुड,
अनि जोतारा भन्छ, सोइला भन्छ, जुवा भन्छ।
हजुर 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 हजुर
त्यहाँबाट यता आएको यो हरिस भयो।
हजुर
अनि हरिस भएर आएर फेरि यो अनौ भन्छ, यो दुईटा अनौ भयो।
हजुर हजुर
अनि अनौ भएर फेरि यो पछाडि पनि तपाईँको यो ठेडी नै भन्छ एउटा।
हजुर हजुर, अलिकति देखाइदिनुहुन्छ?
हजुर, यहाँ यो ठेडी भन्छ, यो जस्तै दाँदे अड्काउने यो ठेडी भन्छ।
हजुर
अनि त्यहाँबाट गएको यो अब बिचबिचको यिनीहरू यो अब यिनीहरू दाँत भन्छ, दाँत भन्छ।
हजुर हजुर हजुर।
यो मुढालाई चाहिँ दाँदे भन्छ।
अच्छा, यो मुढाको काम चाहिँ ढुङ्गा मतलब डल्ला र झार मार्ने काम।
यो मुढाको काम चाहिँ अब जस्तै अब यिनीहरूलाई चाहिँ अरूले जोतेपछि यसलाई साउने पनि भन्छ, दाँदे लाउने पनि भन्छ।
हजुर। अच्छा, हजुर हजुर। भनेपछि यो एउटा 5-6 वटा कुरा मिल्दा मात्रै एउटा दाँदेको बनिन्छ है।
हजुर हजुर, 5-6 वटा पनि यहाँ केही बेसी होला।
हजुर, हवस् है। जुन आज असारको 15 को एउटा रोपाइँ गर्नुहुँदैछ है, कस्तो लागिरहेको छ यो रोपाइँ गर्नुपर्ने?
हजुर,
सायदै अब हराइसक्यो है रोपाइँ गर्ने त, अब त्यो एउटा भिडियोमा मात्रै हेर्ला जस्तो भन्ने अवस्था भइसक्यो। के कस्तो लाग्छ, यो गर्नुपर्छ या कस्तो छ?
अब यो अहिले अब उहिलेको अब पुर्खा अनुसार चाहिँ आज असार 15 हो।
हजुर
आज असार 15मा चाहिँ अब तपाईँको जस्तै राजा रानी पनि हिलोमा पस्छ अरे भन्ने एउटा उखान चाहिँ हामीले सुनेको छौँ हो।
हजुर
अनि त्यसले गर्दा आज अब मजै लागेको छ।
हजुर। यो कुराहरू त आजको जुन यङ जेनेरेसनहरूले है, हामी जस्तो युवाहरूले नबुझ्नु पनि सक्छ है।
हजुर,
यो रोपाइँ चाहिँ किन गरिन्छ अलिकति?
अब यो रोपाइ चाहिँ अब हामी अब जस्तै हाम्रो नोकरी चाकुरी केही छैन। हजुर, अन्त नोकरी चाकुरी नभएपछि हामीले अब एउटा जस्तै भात खाने काम चाहिँ गर्नु पर्दो रहेछ,
हजुर हजुर। अच्छा, मतलब यो चाहिँ एउटा आफ्नो जीविका उपार्जन गर्ने एउटा साधन।
साधन। हजुर हजुर हजुर
हजुर है। हस् हस्, समय दिनुभयो है, धेरै धेरै धन्यवाद।
हजुर।
रेडी, जानु लु।
बाबा राजुको नि धुरी है भारी परेवा गुरु मेरो बाबा, परेवा गुरु नौ डाँडा काटी दिइहाल्यौ बाबा, मन रुन्छ धुरु मेरो बाबा, मन रुन्छ धुरु। धानैमा रोप्नु नि छुपुमा छुपु, आलीमा रोप्नु मास मेरो बाबा, आलीमा रोप्नुमा।
त्यो माइती गाउँलाई नि कुहिरोले ढाक्यो, देखिन कुनै छेउ मेरो बाबा, देखिन कुनै छेउ। त्यसै नै हो कि नि छोरीको कर्म, पाइन मैले भेउ मेरो बाबा, पाइन मैले भेउ, पाइन मैले भेउ मेरो बाबा,
पाइन मैले भेउ, पाइन मैले भेउ मेरो बाबा, पाइन मैले भेउ।
जति
जति त्यति भयो।
बाबाले टिका लगाइदियो, कुनै लगाइदियो।
यहाँ
बाबालाई टिका पो लगाइदिनुपर्छ।
हाम्रो बाउसे राजाहरू बसेर बिउको ठुलो उयो पनि लगाइदिनु पऱ्यो नि।
टिका लगाइदिनु आउने पो लाउने, त्यति बेला के लाउने? म पनि लगाइदिन्छु नि बाबालाई, नाम्रे बनाउँछु नि बाबालाई, नाम्रे बनाउँछु।
ए गालामा होइन हौ, भयो हौ भयो, छ्या ड्याममा बिछोमा।
आम्मै नि हाम्रो बाबै नाम्बे
असरभरि लाग्छ।
नाम्बे बनाउँछु। पैसा माग, पैसा, कालो अस्कोटको, कालो अस्कोटको, कालो अस्कोटको।
ला जम्मै हिलो भयो,
मैले
जम्मै हिलो भयो।
हालेको छु। कालो अस्कोटको नि कालो बाबै।
के गर्नु गर्नु भयो 10को नोट
खै त अन्त
असार 15 छाउने 15 कि त्यहाँदेखि त उता त थाहा भएको।
अब त्यो गीतै याद छैन म चाहिँ।
सकिसक्यो खै।
माइली फुपूले गीत गाउनु जानु दामी। फुपू गाउनु ल। फुपू स्टार्ट गर्नु त।
असारको महिना 15 दिन जाँदा।
लु अब स्वर तान न अन्त म भन्छु। अनि तपाईँले लजले भनिदिनु भएकै छैन।
ल त।
नाच्नु न नाच्नु।
उइ,
फुपू नाच्नु दिन्न।
हामी लगाउँदैछ नि।
बादुमा बादु।
माधुम माधुम। असारे महिनामा पानी परेर जाउने एक्लो यो मेरो मन कसरी बुझाउने पैसा नै मैचाङले रुँदै नौधारा पानीका
पैसा रुवाउँछ।
दुनियाँ रुवाउँछ।
खै लु लगाइदेऊ टिका, अब चाहिँ म भागेको नै।
आजको